यो सत्य कहानी केही यस्तो मजदुरहरूको हो जहाँ प्लेन क्र्यास भएको कारणले त्यहीँ फसिहाल्छ, तर उनीहरूको टक्कर केही मङ्गोलियन डाकुहरूसँग हुन्छ र सबैभन्दा खतरनाक चिज हुन्छ यहाँको गर्मी। के उनीहरू आफूलाई बचाउन सक्छ? हामी हेर्छौँ। कहानी सुरु हुन्छ यहाँ इस्ट अमेरिकन ओइल फिल्ड, जहाँ हामी केही वर्करलाई हेर्छौँ। ओइल फिल्ड उनीहरूको काम हुन्छ तेल निकाल्ने, तर उनीहरूलाई गलत इन्फर्मेसन दिएको हुन्छ किनकि यहाँ त्यस्तो चिज केही हुँदैन। त्यसैले उनीहरू आफ्नो कम्पनीलाई भनेर हामीहरूलाई यहाँबाट लानु भन्छ। केही बेरपछि फाइनली उनीहरूको प्लेन यहाँ ल्यान्ड हुन्छ। यो प्लेनको पाइलट हुन्छ फ्र्याङ्क, ऊ एउटा राम्रो पाइलट हुन्छ र उसको साइडमा हुन्छ को पाइलट जोन। ऊ भर्खर नयाँ नयाँ पाइलट भएको हुन्छ, तर दुवैलाई थाहा हुँदैन कि आज उनीहरूको कति ठुलो परीक्षा हुन्छ र यो परीक्षा के हो तपाईँहरूलाई केही बेरमा थाहा हुन्छ। सबै वर्करहरूले सबै सामानहरू प्लेनमा राख्छ, केही खान पिउनको लागि सामान पनि हुन्छ। त्यसपछि प्लेन त्यहाँबाट उठ्छ। यो बिर्सिहाल्छ कि केही बेरसम्म मङ्गोलियन मरुभूमिको माथिबाट जानुपर्छ। यहाँबाट प्लेन उडाउन त्यति सजिलो छैन र केही बेरमै त्यहाँ ठुलो मरुभूमिमा ठुलो आँधी आउँछ। फ्र्याङ्कले भन्छ कि हामीलाई यहाँ बीचबाट अघि बढ्नुपर्छ, यदि यहाँबाट फर्केर गयौँ भने हामीलाई फ्युलको लागि कति दिनसम्म फर्किनुपर्छ। जोन उसको अर्डर फलो गर्छ र दुवैजना प्लेनको स्पिड बढाउँछ, तर बालुवाको धुलो प्लेनको इन्जिनभित्र छिर्छ र त्यो काम गर्न बन्द हुन्छ। अब उनीहरूसँग केही अप्सन हुँदैन र प्लेन त्यहीँ ल्यान्ड गरिदिन्छ। तर ल्यान्ड गर्नुभन्दा पहिला प्लेनको उचाइ धेरै कम भएको कारण प्लेनको पछाडिको भाग एउटा ठुलो ढुङ्गामा गएर ठोकिन्छ र पछाडिको सामान सबै तल झर्छ। अब सम्हाल्न गाह्रो भइरहेको थियो, त्यसैले प्लेन धेरै स्पिडमा तल आउन थाल्छ। त्यसैमा एउटा मजदुर आफूलाई सम्हाल्न नसकेर हावाकै बहावमा तल झर्छ र उसको मृत्यु हुन्छ। यहाँ प्लेनमा जति पनि मान्छे बसेको हुन्छ सबैलाई डर लागिरहेको थियो। धेरै कोसिसपछि उनीहरूको प्लेन क्र्यास ल्यान्डिङ गर्छ, तर आधी बेरी अझै चलिरहेको हुन्छ, त्यसैले बाहिर जानु केही मतलब थिएन। उनीहरू वरिपरि हेर्छ र थाहा हुन्छ उनीहरूको केही साथी मरिसकेको हुन्छ। त्यसैले आधी रुक्ने बित्तिकै मरेको मान्छेहरूलाई बाहिर लगेर गाडिदिन्छ। यहाँ एउटा लेडी थियो, ऊ त्यो ओइल फिल्ड वर्करको हेड हुन्छ। ऊ चारैतिर हेर्छ र थाहा हुन्छ कि उनीहरू कहाँ छ भनेर। त्यहाँ कुनै जनावर पनि आफूलाई जिउँदो राख्न सक्दैन, उनीहरू त त्यही पनि मान्छे हो, यस्तो गर्मीमा उनीहरू कसरी बस्न सक्छ। फ्र्याङ्कले भन्छ कि हामीसँग करिब 20 दिनभन्दा बढी दिनसम्म पुग्ने खाना र पानी छ, तर यहाँ यति गर्मी छ कि त्यो पनि सबै बिग्रिहाल्छ। त्यसैले हामी सबैभन्दा पहिला खानालाई प्लेनभित्र मजाले राख्नुपर्छ। सबैजनाले सामानहरू भित्र लगेर राख्छ। त्यतिखेरै एउटा वर्करले भन्छ, म हिँडेर यहाँबाट बाहिर निस्कन सक्छु र यहाँभन्दा 200 मिल्स टाढा चाइनाको बोर्डर छ र यदि म त्यहाँसम्म पुगेँ भने म बाँच्न सक्छु। मसँग मेरो कम्पास छ, यो कम्पास जस्तोसुकै मौसममा पनि काम गर्छ। म एउटा मेराथन रेसर पनि हुँ। उसको कुरा सुनेर फ्र्याङ्कले भन्छ कि यो केही रेसिङ ट्र्याक होइन, यहाँ कुनै पनि मान्छेलाई 1 किलोमिटर हिँड्नु भनेको 100 मिल्स कुदे बराबर हो। यदि तिमी एक ग्लास पानी पिउँछौ भने कैयौँ गुणा पानी तिम्रो शरीरबाट बाहिर निस्किन्छ। त्यसपछि त्यो मान्छेले त्यस्तो भए म राति हिँड्छु भन्छ, तर फ्र्याङ्कले जान दिँदैन र भन्छ यहाँको बाटो जति बेला पनि चेन्ज भइरहेको छ, किनकि यहाँ हरेक राति खतरनाक हुरी बतास चल्छ र यही हावाले यहाँ नयाँ चट्टान बन्छ। यसरी तिमी वरिपरि घुमिराख्छौ र एक दिन भोक र प्यासले मर्छौ। त्योभन्दा राम्रो तिमी हामीसँग बस, कमसेकम केही दिनसम्म त जिउँदो बस्छौ। ऊ फ्र्याङ्कको कुरा मान्छ किनकि जसलाई पनि आफ्नो ज्यानको माया हुन्छ। अब उनीहरूसँग दुईटा अप्सन हुन्छ, पहिलो बिग्रेको रेडियो ठिक पार्ने, त्यसपछि कसैलाई मद्दतको लागि यहाँ बोलाउन सकिन्छ, नत्र यहाँ उनीहरू धेरै दिन जिउँदो रहन सक्दैन। र दोस्रो अप्सन हुन्छ कि यो भत्केको प्लेन ठिक गरेर उडाएर लान सक्नुपर्छ। केही बेरपछि रात पर्छ। मरुभूमिमा उनीहरूको पहिलो रात हुन्छ। बाहिर ठुलो आँधीबेरी चलिरहेको छ, सबैजना प्लेनभित्र सुतिरहेको हुन्छ। त्यतिखेरै डेभिस नामको केटालाई वासरुम आउँछ र ऊ बाहिर जान्छ। यस्तो हावामा उसको खुट्टा चिप्लिन्छ र ऊ तल लड्छ। ऊ धेरै कोसिस गर्छ प्लेननिर जान, तर ऊ जान सक्दैन र उसको मृत्यु हुन्छ। भोलिपल्ट बिहान सबैजना सुतेर उठ्छ, तर डेभिस कतै हुँदैन। उनीहरू सबैजना उसलाई खोज्न सुरु गर्छ, तर उसलाई कसैले भेटाउँदैन। फेरि हावा चल्न सुरु हुन्छ, त्यसैले सबैलाई प्लेनभित्र जानुपर्छ, तर डेभिसको भाइ डेभिसलाई खोज्न भाग्न थाल्छ। त्यसपछि त्यो केटीले उसलाई सम्झाउँछ कि तिमी यस्तो नगर, नत्र तिमी पनि यतै गायब भइहाल्छौ। त्यो लेडी फ्र्याङ्कनिर जान्छ र सोध्छ हामीसँग कति पर्सेन्ट चान्स छ यहाँबाट निस्किन। फ्र्याङ्कले भन्छ 5%। यो सुनेर लेडी उसलाई कराउन थाल्छ। फ्र्याङ्कले उसलाई भन्छ म कसैको ठेक्का लिएको छैन, हामीलाई पर्खिनु बाहेक अरू केही अप्सन छैन, त्यसैले हामीलाई पर्खिनुपर्छ। सायद हाम्रो कम्पनीबाट हामीलाई खोज्दै खोज्दै यहाँसम्म आउन सक्छ। तर उसको यो कुराले लेडीलाई चित्त बुझ्दैन, किनकि उसलाई थाहा हुन्छ यस्तो ठाउँमा कोही आउनेवाला छैन। त्यहाँ केही दिन बितिसक्छ। हामी हेर्छौँ त्यहाँ दुईजना मान्छे यहाँबाट जान तयार हुन्छ। उनीहरू पैदलै यात्रा गर्ने विचार गरिसकेको छ। उनीहरू आफूसँग केही खानेकुरा बोकेर लान आँटेको हुन्छ, तर फ्र्याङ्क उनीहरूलाई पानी लान दिँदैन किनकि यहाँ पहिलादेखि नै पानीको कमी हुन्छ। तर त्यो मान्छे उसको कुरा मान्दैन र झगडा हुन थाल्छ। यसै कारणले पानी सबै पोखिएर खेर जान्छ। यो देखेर सबैले आशा छोडिसकेको हुन्छ यहाँबाट निस्कन। कहिलेसम्म उनीहरू लडाइँ झगडा गरिरहन्छ किनकि एक न एक दिन खानापानी सबै सकिहाल्छ। त्यतिखेरै त्यहाँ हामी एलियट नामको मान्छेलाई हेर्छौँ। ऊ वर्कर हुँदैन, ऊ टुरिस्ट हुन्छ। ऊ यत्तिकै घुम्न आएको हुन्छ। ऊ फर्केर घर जान आँटेको हुन्छ र यो घटना घटेर ऊ पनि यहीँ फसिहाल्छ। उसले सबैलाई भन्छ, जबदेखि म यहाँ फसिरहेको छु त्यही दिनदेखि यो प्लेनको बारेमा केही सोच्दैछु। उसले एउटा आइडिया दिन्छ कि यो प्लेनको इन्जिनबाट हामी अर्को प्लेन बनाउन सक्छौँ, केही समय लाग्न सक्छ र हामी आफ्नो ज्यान बचाउन सक्छौँ। त्यही एउटा मान्छेले भन्छ कि तिमी कसरी अर्को प्लेन बनाउन सक्छौ? उसले भन्छ, म पहिला एउटा एरोप्लेन डिजाइनर थिएँ, मलाई यो सबै थाहा छ। अब यहाँ सबैले आशा छोडिसकेको थियो, तर एलियटको कुरा सुनेर फेरि आशा जागेर आउँछ यहाँबाट निस्किन। तर फ्र्याङ्कले भन्छ यस्तो हुन सक्दैन। ऊ यो कुरा मान्दैन। जब भोलिपल्ट उनीहरू सुतेर उठ्छ उनीहरूलाई थाहा हुन्छ कि लिडिल पनि गायब छ। अब उनीहरू अरू कसैलाई गुमाउन चाहँदैन र त्यो लेडी जसको नाम एली हुन्छ उसले भन्छ म उसलाई खोज्न जाँदैछु, ऊ धेरै टाढा पुगेको छैन होला। तर फ्र्याङ्क उसलाई रोक्छ र भन्छ म उसलाई लिएर आउँछु। त्यसैले ऊ एक बोतल पानी लिएर उसलाई खोज्न जान्छ। उसलाई केही आइडिया हुँदैन कि ऊ कुन दिशातिर जाने भनेर। ऊ हिँडिरहेको छ र एक दिनपछि ऊ त्यही ठाउँ पुग्छ जहाँ उनीहरूको प्लेनको पछाडिको भाग झरेको हुन्छ र त्यहीँ उसले लिडिललाई पनि भेटाउँछ। त्यहाँ एकजनाको लास पनि हुन्छ। यो त्यही मान्छे हुन्छ जुन मान्छे प्लेनबाट झरेको हुन्छ। उसको शरीरमा कुनै कपडा हुँदैन। त्यो मान्छेलाई गोली लागेको हुन्छ। त्यहाँ गोलीहरू पनि झरेको हुन्छ। लिडिलले भन्छ कि यो ठाउँमा पहिला पनि कोही आइसकेको छ, म यहाँ आफ्नो घडी लिन आएको थिएँ, त्यो घडी यही मान्छेले लगाएको थियो, तर अब घडी छैन, उसको कपडा पनि लगिसकेको छ। यहाँ फ्र्याङ्क लिडिललाई आफूसँग जानु भन्छ, तर लिडिल जानु मान्दैन किनकि जानुको केही फाइदा छैन। उसले भन्छ कि तिमीले प्लेन बनाउन मानेनौ र अब केही हुन सक्दैन, तिमी यस्तो किन गर्यौ फ्र्याङ्क? फ्र्याङ्कले भन्छ म कसैलाई झुटो आशा देखाउन चाहदिनँ। र लिडिलले भन्छ तिमी धेरै स्वार्थी छौ, तिमी खालि आफ्नो फाइदाको बारेमा मात्र सोच्छौ। तिमीलाई थाहा छ यदि तिमीले प्लेन बनाउन मानेको भए सबैको मनमा बाँच्ने हौसला बढ्थ्यो र उनीहरूलाई खुसी लाग्थ्यो कि उनीहरू आफ्नो परिवारलाई भेट्न पाउँछु होला भनेर। कमसेकम तिमी उनीहरूलाई यो खुसी त दिन सक्थ्यौ। फ्र्याङ्क उसको कुरा सुनेर केही बोल्दैन र अब दुवैजना त्यहाँबाट फर्किन्छ। उनीहरूलाई टाढैबाट उसको साथीहरूले हेर्छ र उनीहरू दुवैलाई प्लेननिर ल्याउँछ। अब यो सब सोचेर फ्र्याङ्कले भन्छ अब हामी भोलिदेखि प्लेन बनाउन सुरु गर्नुपर्छ र अब सबैले एकअर्कालाई मद्दत गर्नुपर्छ। लिडिल यो सुनेर खुसी हुन्छ। अब पुरै कोसिस गर्नुपर्छ कि जसरी भए पनि यो प्लेनको मद्दतले एउटा अर्को प्लेन बनाउन सकोस्। अब काम सुरु हुन्छ। उनीहरू दिउँसो केही काम गर्दैन किनकि त्यतिखेर धेरै हावा चल्छ। सबैले राति काम गर्न सुरु गर्छ। उनीहरूसँग जे जे सामान छ त्यसैले काम चलाउँथ्यो, तर त्यही रात उनीहरूसँग एउटा घटना घट्छ। उनीहरूले आगो बाल्न जुन पेट्रोल राखेको थियो, वेल्डिङ गर्ने बेलामा त्यही पेट्रोलमा आगो परेर ठुलो धमाका हुन्छ र सबै फ्युल जलेर खत्तम हुन्छ। सबैजना उदास भएर बस्छ। अब उनीहरूसँग थोरै फ्युल मात्र हुन्छ, त्यसैले अब उनीहरूलाई दिउँसो काम गर्नु बाहेक केही अप्सन हुँदैन। अब सबैजना यस्तो काममा काम गर्न सुरु गर्छ। अब उनीहरूको पहिलो काम हुन्छ प्लेनको साइडको पखेटालाई काटेर ठिक पारेर त्यही ठाउँमा फिक्स गर्ने। उनीहरूसँग यस्तो गर्न एउटा मात्र मौका हुन्छ किनकि उनीहरूसँग क्रेन हुँदैन कि त्यो पखेटालाई माथि उठाउन सकोस्। यदि त्यो तल झऱ्यो भने सबै थोक बर्बाद हुन सक्छ। सबैले बिस्तारै बिस्तारै त्यो माथि तान्छ र एउटा ढाँचामा राख्छ। तीनजना एउटा डोरीको मद्दतले अगाडितिर तान्छ, तर त्यतिखेरै त्यो डोरी चुट्टिन्छ र पखेटा आफै अगाडि गएर ठोकिन्छ। सबैजना तल आउँछ। सबैलाई लाग्छ कि अब त्यो भाँचियो होला, तर प्लेनभित्रबाट उनीहरूको एउटा साथी बाहिर निस्किन्छ र उनीहरूलाई भन्छ काम भयो, यसको सही ठाउँमा फिक्स भइसक्यो। यो सबैको पहिलो सफलता थियो र उनीहरूमा अब हिम्मत आउँछ। सबैजना धेरै खुसी हुन्छ र मजाले पार्टी गर्न थाल्छ। तर उनीहरूको लागि टेन्सन कम नै भइरहेको थिएन किनकि त्यही रात ठुलो आँधीबेरी आउँछ, बिजुली चम्किन थाल्छ। यस्तोमा सबै भित्र भाग्न थाल्छ, तर एलियट प्लेनमाथि नै उभिरहेको छ। फ्र्याङ्क उसलाई त्यहाँबाट भाग्नु भन्छ, तर ऊ प्लेनबाट हट्नै चाहँदैन। प्लेन उनीहरूको लागि अन्तिम आशा हुन्छ। फ्र्याङ्कले हेर्छ चट्याङ उसको माथि झर्नै आँटेको हुन्छ, त्यसैले ऊ हतार हतार त्यहाँ गएर उसलाई तान्छ र उसलाई तान्ने बित्तिकै त्यहाँ चट्याङ झर्छ। एलियट ऊ मात्रै एउटा यस्तो मान्छे थियो जसलाई यो प्लेनको बारेमा सबै जानकारी हुन्छ, त्यसैले उसलाई जसरी भए पनि बचाउनुपर्छ। यदि उसलाई केही भइहाल्यो भने यो प्लेन बनाउन सकिँदैन। त्यसपछि उनीहरू त्यो ठाउँको बालुवा हटाउन थाल्छ, तर एलियटले हेर्छ कि केही पर ठुलो खाल्टो हुन्छ।
यो उनीहरूको लागि खतरा पनि हुन सक्छ। केही दिनपछि एलियट र फ्र्याङ्कको बीच बहस हुन थाल्छ, किनकि अब पानी सकिसकेको हुन्छ र एलियटले पानीको डिमान्ड गर्छ कि उसलाई पानी चाहियो। यो कुरा फ्र्याङ्कलाई मन पर्दैन कि ऊ अर्डर गर्दैछ। एली यो सब देखेर दिक्क मानेर त्यहाँबाट वकमा निस्किन्छ, तर उसले त्यहाँ केही पर यस्तो चिज हेर्छ। ऊ डराएर आफ्नो साथीहरूनिर जान्छ। उसले भन्छ कि उसले त्यहाँ केही मङ्गोलियन डाकुहरूलाई देखेको छ। उनीहरूको काम हुन्छ एउटा सहरबाट अर्को सहरको बिचमा हतियार र गलत चिज पुर्याउने। यहाँ फ्र्याङ्क र उसको साथीहरूले भन्छ कि हामी उनीहरूसँग पानीको मद्दत माग्नुपर्छ। सबैलाई लाग्छ सायद उनीहरूले मद्दत गर्छ होला। सबैजना मान्छ, तर एलियट मान्दैन, किनकि उनीहरू खतरनाक हुन्छ र जे पनि गर्न सक्छ। उनीहरूको प्लेन पनि लिन सक्छ, तर कोही उसको कुरा सुन्दैन। उनीहरू सबै पानीको मद्दत माग्नु जान्छ। फ्र्याङ्क र अरू मान्छे उनीहरूको पछाडि लुकेको हुन्छ, यदि उनीहरूले केही गर्यो भने मार्न सकोस्। र केही बेरपछि यस्तै हुन्छ, त्यो डाकुले उनीहरूको एउटा साथीलाई मारिदिन्छ। त्यसपछि फ्र्याङ्कले पनि त्यो दुइटै डाकुलाई मारिदिन्छ र आफ्नो घाइते साथीलाई बोकेर ल्याउँछ र उसलाई उपचार गर्न कोसिस गर्छ, तर केही फाइदा हुँदैन किनकि ऊ मरिसकेको थियो। एलियटले पहिल्यै उनीहरूलाई नजानु भनेको हुन्छ, तर उनीहरूले उसको कुरा मान्दैन। सबैले उसको लास गाडिदिन्छ। उनीहरूलाई यहाँ गर्मी मात्र होइन, त्यो डाकुसँग पनि बचेर बस्नुपर्छ, किनकि उनीहरूको दुईजना साथी मारेको छ, उनीहरू बदला लिन आउन सक्छ। अब एक दिन एली वासरुमको लागि केही पर जान्छ। त्यहाँ उसले एउटा डाकुलाई भेट्छ। यो त्यही डाकु हुन्छ जुन उनीहरूले गोली हानेको हुन्छ। त्यो डाकुको अलिअलि सास हुन्छ। एलियटले भन्छ कि यसलाई मारिदेऊ। फ्र्याङ्कले मार्न दिँदैन, तर त्यतिखेर एलियटले गोली चलाएर मारिदिन्छ। फ्र्याङ्कलाई रिस उठ्छ। ऊ एलियटलाई एक पञ्च हानिदिन्छ। एलियटले भन्छ कि यसले हाम्रो साथीलाई मारेको थियो र तिमीले गर्दा हामी यहाँ फसेको छौँ। तिमी एउटा घटिया पाइलट हौ, अब म केही काम गर्दिनँ। ऊ रिसाएर भित्र जान्छ र सबै काम बन्द हुन्छ। एली उनीर जान्छ र सम्झाउँछ कि यदि तिमी यसरी रिसाएर बसिरह्यौ भने हामी कहिल्यै यहाँबाट निस्कन सक्दैनौँ। तिम्रै हातमा हाम्रो आजादी छ। एलियटले भन्छ, ल ठिक छ, जबसम्म सबैजनाले मसँग माफी माग्दैन तबसम्म म काम सुरु गर्दिनँ र खास गरी फ्र्याङ्क। अब सबैलाई उसँग माफी माग्नुपर्छ र फ्र्याङ्कले पनि माफी माग्छ, किनकि उसको अगाडि सबैजनालाई झुक्नुपर्छ। काम सुरु हुन्छ। हामी यहाँ प्लेनको स्ट्रक्चरलाई हेर्छौँ जसको सबै सिट माथि हुन्छ र एउटा मात्रै पर्पेन्डिकुलर लागेको हुन्छ। उनीहरूले यस्तो हल्का होस् भनेर गरेको हुन्छ, तर के यो प्लेन उड्छ कि उड्दैन? जब उनीहरू काम गरिरहेको हुन्छ त्यहीँ पर उनीहरूले दुईवटा गुन्डाहरूलाई हेर्छ। यो गुन्डाहरू उनीहरूलाई हेरिरहेको हुन्छ, तर त्यहाँ आउँदैन, किनकि गुन्डाहरूलाई थाहा थियो कि उनीहरूसँग बन्दुक छ भनेर। उनीहरूलाई यो पनि थाहा छ कि उनीहरूसँग खाने पिउने सामान कम छ, यो सकिने बित्तिकै उनीहरूलाई समात्न आउँछ। त्यसैले त्यो डाकुहरू अहिले जान्छ। त्यसपछि उनीहरू आफ्नो काम फेरि सुरु गर्छ र केही दिनपछि उनीहरूको प्लेन बनेर तयार हुन्छ। यो देखेर सबैजना खुसी हुन्छ र अब उडाउन बाँकी थियो। यो बनाउनुभन्दा उडाउन गाह्रो थियो, तर भोलिपल्ट फ्र्याङ्कले एउटा बुक भेटाउँछ। त्यो बुक एलियटको हुन्छ र ऊ त्यही बुक हेरेर प्लेन बनाइरहेको थियो। यो बुक खास गरी टोय म्यानुफ्याक्चर टेक्निकको लागि हुन्छ, ठुलो प्लेनको लागि होइन। जब फ्र्याङ्कले यो कुरा थाहा पाउँछ ऊ रिसाउँछ र तिमीले हामीलाई धोका दियौ भन्छ। हामी केही खेलौनाको प्लेन बनाएको होइन, यो हाम्रो जिन्दगीको सवाल हो। तर ऊभन्दा पनि धेरै अर्को मान्छे रिसाएको हुन्छ। त्यो मान्छे एलियटतिर बन्दुक देखाएर भन्छ कि तिमी हामीलाई एक महिनादेखि उल्लु बनाइरहेछौ। एलियटले भन्छ, मेरो विश्वास गर, यो प्लेन उड्छ, म तिमीहरूलाई प्रमिस गर्छु। तर उसको कुरा कसैले विश्वास गर्दैन। अब यहाँ एलियटको ज्यान जानै आँटेको हुन्छ, तर फ्र्याङ्क एउटा लिडर जस्तै उसको ज्यान बचाउँछ। तर त्यतिखेरै फेरि हावा चल्न थाल्छ। हामी हेर्छौँ त्यो प्लेन हल्न सुरु हुन्छ। एलियटले भन्छ, मैले भनेको थिएँ नि त्यो प्लेन उड्छ। यो भन्दा उसको आँखामा आँसु आइहाल्छ। अब झन् ठुलो हावा चल्न थाल्छ। सबैजना भित्र जान्छ। जब उनीहरू बाहिर आउँछ प्लेन बालुवामा पुरेको हुन्छ। यो देखेर सबैजना निराश हुन्छ, सायद अब यो स्टार्ट पनि हुँदैन होला। यो प्लेन यति भारी हुन्छ कि उनीहरूले त्यो निकाल्न पनि सक्दैन। तर यहाँ फ्र्याङ्कले भन्छ कि यत्रो दिनदेखि हामी सँगै काम गरिरहेछौँ, कतिपल्ट हामी बीच लडाइँ पनि भयो, तर पनि हामी सँगै मिलेर काम गरिरहेछौँ र आज हामी त्यो गरेर देखायौँ जुन कसैले सोचेको पनि थिएन। हामीले एउटा ठुलो प्लेनबाट सानो प्लेन बनायौँ। अब हामी यही प्लेनबाट यहाँबाट बाहिर निस्किनुपर्छ, हामीलाई फेरि एकजुट हुनुपर्छ। उसको कुरा सुनेर सबैमा हिम्मत जागेर आउँछ। सबैजना मिलेर त्यो प्लेन बालुवाबाट बाहिर निकाल्न सुरु गर्छ र बाहिर निकालेर रनवेमा राख्छ र सबै माथि गएर बस्छ। खास गरी यो प्लेनमा सिट हुँदैन किनकि त्यसले वेट भारी हुन सक्थ्यो, त्यसैले सबैजनालाई प्लेनको पखेटा पक्रेर उड्नुपर्छ। र फाइनली त्यो पल आउँछ जुन पल उनीहरूले महिनौदेखि पर्खिरहेको थियो। ऊ प्लेन स्टार्ट गर्न खोज्छ तर घरिघरि रुकिहाल्छ र यो इन्जिनको आवाजले त्यो डाकुहरू उनीहरूतिर आउन सुरु हुन्छ र यसपटक धेरै डाकुहरू हुन्छ, त्यसैले उनीहरूको टक्कर लिन सकिँदैन।
यो प्लेन जसरी भए पनि स्टार्ट गर्नुपर्छ र यहाँबाट उठ्नुपर्छ। तर प्लेन स्टार्ट नै भइरहेको हुँदैन। तर फ्र्याङ्कले कोसिस गर्न छोड्दैन, ऊ ट्राई गरेको गरे गर्छ र लास्टमा इन्जिन स्टार्ट हुन्छ। ऊ प्लेनलाई टेक अफ गर्न रेडी गर्छ, तर उनीहरूको पछाडि त्यो डाकुहरू घोडामा स्पिडमा आइरहेको थियो। त्यो डाकुहरू उनीहरूमाथि लगातार गोली पनि चलाइरहेको हुन्छ। तर साथीहरू, फ्र्याङ्कले त्यो प्लेन स्पिडमा अघि बढाउँछ र त्यही अगाडि ठुलो खाल्टो हुन्छ जुन यो भन्दा अगाडि हामीले हेरेको थियौँ र उनीहरूको प्लेन सिधै गएर त्यो खाल्टोमा जान्छ। सबै डाकुहरूलाई लाग्छ कि उनीहरू सबैजना मरो होला, तर यस्तो हुँदैन। उनीहरू माथि आउँछ र आकाशमाथि उड्न थाल्छ। सबैको अनुहारमा हाँसो हुन्छ, सबैजनाले इतिहास रचिदिन्छ, त्यो गरेर देखाउँछ जुन कसैले सोचेको पनि हुँदैन। र फाइनली उनीहरूको मेहनतले गर्दा सबैको ज्यान बच्छ। यो कहानीबाट हामी यो सिक्छौँ कि मान्छे यदि कोसिस गर्यो भने जे पनि गर्न सक्छ, कुनै पनि टेन्सन सल्भ गर्न सक्छौँ, मात्र उसको मनभित्र हिम्मत चाहिन्छ। जबसम्म सास चलिरहेछ कोसिस गरिराख्नुहोस्, किनकि सफलता तपाईँको बाटो हेरिरहेछ। केही दिनपछि सबैलाई आफ्नो फ्यामिलीसँग हेर्छौँ र सबैजना राम्रो र खुसी हुन्छ। यसरी यो कहानी यहीँ सकिन्छ। वेल साथीहरू, यो पुरै कहानी सत्य घटनामा आधारित हो।
तपाईहरुलाई स्टोरी कस्तो लाग्यो कमेन्ट गर्नुहोला र थप भिडियोहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। Thank you and see you again.